दर्शकवृन्द, बाँकेमा दुईजना युवाको रहस्यमय मृत्यु। यो हो 29 वर्षका प्रनिस बाठा मगरको घर। यही घरबाट असार 27 गते प्रनिस घरबाट निस्केका थिए आफ्नो श्रीमतीसँग सरसल्लाह गरेर। अब यार्सा गुम्बाको व्यापार गरौँ, त्यसपछि टन्नै पैसा आउँछ, श्रीमती अब घरमा सुक्खा हुन्छ भनेर केही सल्लाह त गरे, तर वास्तविकता भने अझै गएर प्रनिसले खुलाएनन्। हेर्नुहोस् त, 27 गते घरबाट निस्केका प्रनिस 81 असारको 31 गते बाँके कोहलपुर नगरपालिका वार्ड नम्बर 12 मा रहेको मध्यवर्ती सामुदायिक वनमा मृत अवस्थामा फेला परे। त्यसपछि एकाएक अनि घर परिवारमा थाहा भयो। अझै अर्को कुरा, बाँकेमा दुईजना त युवा त भन्यो, अर्को को हुन् भन्ने कुरा चासो रहन्छ। बाँके कोहलपुर नगरपालिकाका वार्ड नम्बर 2 मा पारस रोकाएको अवस्था भने त्यस्तै छ। हेर्नुहोस् त, उनी सँगै गएका हुन् या होइनन् त्यो अझै पनि अनुसन्धान हुन सकेको छैन। छानबिन र विभिन्न प्रक्रियाहरू पुलिस प्रशासनले चालिरहेको छ। मध्यवर्ती वनमा, सामुदायिक वनमा त प्रनिसको शव त भेट्यो, मृत अवस्थामा शव त भेट्यो, तर पारस रोकायो भने अचेत अवस्थामा घर पुगेका थिए। घर पुग्ने बित्तिकै उनको मृत भयो, तर यथार्थ भने अझै पनि खुल्ला बाँकी नै छ। अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा रहेको खानेपानी ट्याङ्की नजिकै रहेको एउटा समाज छ। हेर्नुहोस्, यो घर हो प्रनिस 29 वर्षका प्रनिस बाठा मगरको। हेर्नुहोस् त, अहिले घरमा रुवाबास चलिरहेको छ, तर यो घटना कसरी घट्यो, यो आत्महत्या नभई हत्या गरेको भनेर परिवारको धेरै आशंका छ।
किन जाने हो उता सुत्न, यहीँ सुत्ने हो अनि जाने होइन भनेर भन्दाखेरि पछि अनि होइन दाइ आउनु भएको छ, दाइ एक्लै हुनुहुन्छ अनि ऊ मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर म त्यहीँ जान्छु भनेर भन्नुभयो। पछि फेरि म जाने जाने भन्दाखेरि मलाई फेरि मोबाइलबाट निकालेर त्यो फोटो देखाउनु भयो कि यार्सा गुम्बाको।
उम्।
अनि मैले पर्दैन यो गर्नु, यो मलाई पैसा चाहिँदा पनि चाहिन्न, यो गर्नु पनि पर्दैन भनेर भन्दाखेरि नै पैसा आउँछ त हामीलाई राम्रो हुन्छ भनेर भन्दाखेरि मैले पर्दैन गर्न भनेर मैले के उ गरेन। अनि पछि फेरि नजानु नजानु भन्दा भन्दा त्यहाँ भाउजूको घर त्यहीँ साथीसँग सुत्न जानुभयो। अनि त्यसपछि फेरि म नजानु नजानु भन्नुभयो, त्यहीँ जानुभयो। पछि बिहानखेरि पनि म त्यहीँ गएर
दाइ भन्नाले जस्तो उहाँ कहाँबाट आउनु भएको रहेछ, कस्तो खालको दाइ, सम्बन्ध दाइको नाता भए तापनि उहाँको परिचय खुलाउनु भएन उहाँले?
केही पनि भन्नु भएन मलाई। मलाई थाहै छैन को दाइ हो के दाइ हो, को दाइ हो भन्दाखेरि होइन दाइ हो, अनि तैँले चिन्दिनस् दाइ हो अनि भनेर भन्नुभयो। मलाई थाहा छैन त्यो, मैले देख्दा पनि देखेको थिएन कहिले, चिन्दा पनि चिनेको थिएन।
उम्।
बिहान फेरि
जस्तो तपाईँको श्रीमान चाहिँ 26 गते निस्किनु भयो, 27 गते फेरि बिहान पुनः 9 बजेतिर घरबाट निस्किनु भयो भन्ने छ। त्यो दिन बाहिरै बस्नुभयो कि घर आउनुभयो?
27 गते आउनु भएन, त्यहाँदेखि गएको मान्छे गएको गएकै हुनुभयो, आउनु पनि भएन।
फर्केर आउनु भएन। कोहीसँग रिसिभी अथवा केही थियो आपसी, भनौँ न पहिलाको कुनै पुरानो फलानुसँग रिसिभी छ भन्ने खालको?
रिस त खै अब त्यो त थाहा छैन मलाई। त्यही पनि त्यो यार्सा गुम्बा भन्दाखेरि मलाई शङ्का लाग्यो, तिनीहरू मिलेर माऱ्यो होला को कोले हो भने थाहा छैन।
26 गते गयो र 26 गते साँझ फर्केर फेरि 27 गते बिहान यहाँदेखि गयो। सालीले भनेको कुरा यार्सा गुम्बाको लागि म यार्सा गुम्बाको उ गर्छु र कारोबार गर्छु, यति लाख आउनेछ, 18 लाख आउने।
कारोबार गर्छु।
अब सम्भव त रहस्यमय छ, किनभने यार्सा गुम्बा 18 लाख आउँदा कहिलेकाहीँ यिनीहरूले कारोबार गर्दा डिलिङ नमिलेर होइन, पैसाको भागभन्डा नमिलेर काहीँ यिनीहरूको मुठभेट भयो कि भन्ने, उनीहरूको ग्रुपबाट हुन गयो कि भन्ने आशंका छ।
उनीहरूकै ग्रुपबाट।
अब कतिको पछि पुलिसले यो अनुसन्धान गरेर यसलाई कतिको निष्पक्ष रूपमा गर्छ भन्ने ऊ छ। र अर्को कुरा रहस्यमय कस्तो छ भने जो प्रनिस बाठा मगर मेरो साडु भाइ 3 किलोमिटर पर खोलामा मृत अवस्थामा फेला पर्दा अर्को मान्छे त्यही 27 गते 28 गते 3 बजेतिर आफ्नै घर जुन कोहलपुर 2 विकासनगर त्यो पारस रोकाए मृत अवस्थामा भेटिएको। अब मृत भने अचेत अवस्थामा, बेहोस अवस्थामा
घरसम्म पुगे तर घर आउँदा आउँदै उनको पनि मृत्यु भयो।
मृत्यु भयो। अब मृत्यु भएको र दुवैको मोबाइल नभेटिनु होइन, अब दुवैको मोबाइल नभेटिनु त्यो एउटा रहस्यमय त्यहीँ छ र अर्को रहस्यमय त्यो आयास गुम्बाकै भयो। अब पुलिसले जुन गर्यो त्यहाँ अब हामीलाई नै थाहा नै थिएन। अब हरायो भने त पहिला त्यो नै थाहा भएन। थाहा भइसक्यो पुलिसले जुन 1 गते 31 गते हामीलाई अब इन्फर्म आयो, अनितालाई इन्फर्म आइसकेपछि म जाँदै थिएँ कोलपुरतिर, अनि मलाई फोन गर्यो मेरो बुढीले, यस्तो यस्तो भएको छ ज्वाइँको, एकचोटि चप्पलगढी पुगिदिनु पऱ्यो भने सबभन्दा अगाडि म नै पुगेँ नै। अब पुगेपछि त्यहाँ बुझ्दाखेरि त्यो स्यान्डो, पहेँलो स्यान्डो थियो, पुलिसले बरामद नै भनौँ न, त्यहाँबाट बरामद गरी ल्याइसकेपछि स्यान्डो पहेँलो यो हो कि भन्ने लाग्यो। त्यो फेसले त चिनिने ऊ नै थिएन।
अवस्था थिएन।
अब एभिडेन्सहरू पनि केही भेटिएन क्या त्यहाँ। भेटिएको भए अब पहिले नै हामीले
उहाँसँग भएको उहाँले प्रयोग गर्ने मोबाइल समेत भेटिएन।
भेटिया छैन। अब त्यो नभेटिनाले हामीलाई अब रहस्यमय छ होइन।
झन् रहस्य।
केटाकेटी यस्तै छोड्नु गए।
त्यो त्यहीँ बसेर आम खान्थ्यो होइन।
त्यही
अनि कौन दसैँ आमाहरूलाई पनि आएको थियो, दसैँ आम छ भने लिएर आउनु यहाँ भनेको थियो। त्यहाँदेखि खसेको आमभरि यति टिपेर राख्दै थियो भित्र होइन।
हजुर।
कतिखेर के मलाई थाहै छैन। कि त्यहाँ आम राख्दैछ आउला छोराले खाला भयो, छोरा त आयो बाबु एकैचोटि त्यो को केटा चिन्दैन मैले, धामीको छोरा भन्छन्। त्यो बिहान बिहानै आएर ज्ञानु दाई कहाँ हुनुहुन्छ मैले भने किन र भने। त्यहाँबाट कसले यहाँ कौशल्यनगरको कसले कसको नाम लियो त्यो नाम बिर्सेँ मैले। उहाँले रमेश हो त उहाँले सोध्नु भएको छ त्यो थाहा रहेछ तिनीहरूलाई, जब त सोध्यो होइन र, हामीलाई त थाहै नै। पछि एकचोटि खबर आएपछि खबर पनि त्यही 2-2.5-3 बजे पछि त्यही यहाँको माइली छोरी नै जेठी छोरी आउनुभयो स्कुटी लिएर। त्यहाँबाट नि ल यस्तो यस्तो खबर सुनिन्छ भन्न थाल्यो। त्यहाँबाट त्यसो भनेपछि म जान्छु बुवा, पत्ता गरेर आउँछु अनि दुईजना।
चाहिँ मसँग बस्दाखेरि चाहिँ रक्सी पनि नखाऊ बाबु होइन, परदेशको ठाउँमा अप्ठ्यारो हुन्छ भने त्यतिखेर चाहिँ चुरोट रक्सी खान पनि छोडेको थियो। लगभग कहिलेकाहीँ मात्रै खान्थ्यो, न त खान्थेन। अनि चुरोट चाहिँ लगभग खान्थ्यो।
सङ्गत कस्तो व्यक्तिहरूसँग थियो?
सङ्गत भन्ने हो भने यही त हो नि, गाउँघरकै साथीभाइ होइन, त्योभन्दा अरू चाहिँ मलाई थाहा छैन। एउटा कुरा चाहिँ एकचोटि चाहिँ त्यो के अरे कुन चाहिँ पार्टीमा के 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 कार्यक्रम भनेर त्यो त्यहाँ गएको थियो कि एकजना को मान्छे नै ग्रुप नै गएको थियो।
एक्लै जानुभयो कि सँगै?
ग्रुप नै गएर कसलाई हो जिताउनलाई के अरे सिरी के अरे सिरी समथिङ के नाम भएको मान्छेलाई सपोर्टको लागि गएको हामी भनेर भनेको थियो। अनि त्यहाँ गयो, त्यहाँ गएको थियो, त्यही छ, त्यति थाहा छ मलाई होइन। त्यतिखेर मलाई को साथीहरू, त्यतिखेर मलाई त्यति धेरै साथीहरू, म यहाँ खासै बस्दिनँ, त्यही भएर सँग चाहिँ मलाई त्यति थाहा थिएन। काठमाडौँ गएको बेला चाहिँ ऊ चुपचाप मेरै कोठामा बस्थ्यो, खासै यताउता हिँड्थेन, घरमै हुन्थ्यो, मसँगै हुन्थ्यो। अनि त्यही बाहिर जाने केटाहरू हुन्थे क्यारे होइन, अनि त्यति नै हो।
अरू त खासै शङ्का यो माथि शङ्का छ भन्ने त्यस्तो छ कि यो व्यक्तिमाथि शङ्का छ भन्ने छ? शङ्का गरेको व्यक्ति कुनै छ?
छैन छैन।
जुन अवस्थामा हामीले उसको बडी भेट्यौँ, देख्यौँ, फोटो जे होस् होइन, हामीले त अन्तिमचोटि अनुहार पनि हेर्न पाएनौँ होइन। जुन अवस्थामा प्रहरीहरूले फोटो खिचेर पठाउनु भएको छ, देखाउनु भयो नि हामीलाई, त्यो हेर्दाखेरि लाग्छ कि यो सामान्य नेचुरल डेथ चाहिँ नहोला जस्तो लाग्छ होइन। त्यसरी त अभियसली पनि नेचुरल डेथ त त्यस्तो त नहुनुपर्ने होइन, केही न केही रहस्य त अवश्य नै छ। सायद त्यो क्लुमा हामी पुग्न सकेका छैनौँ जहाँसम्म लाग्छ, किनकि हामी कहीँ केही छ, कडी छ केही, त्यो हामीले पक्र्न सकेका छैनौँ, त्यो समाउन सकेका छैनौँ। मान्छेहरूले यहाँ यस्तो गरेको थियो रे होइन, उसले यस्तो गर्थ्यो रे, ऊ यता यस्तो थियो रे मा भन्ने कुरामा हो कि भनेर हामी पनि थोरै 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 केही सक्छौँ कि हामीले पनि होइन, केही प्रमाणहरू कतै पाउँछौँ कि भनेर अलिकति उसँग नजिक भएका साथीहरूलाई यसो लौ न प्लिज केही छ भने भनिदेऊ न, खोजिदेऊ न भनेर यताउता खोज उ गरिरहेका छौँ होइन। तर त्यति ठ्याक्कै यही हो भन्ने भेटाएका छैनौँ। तर जहाँसम्म उसको डेड बडी हामीले पुलिसले हामीलाई देखाउनु भएको छ फोटो खिचेर, त्यो चाहिँ नेचुरल डेथ त अवश्य पनि होइन होला जस्तो लाग्छ।
र अनि आधी बाटोसम्म पुगेर आएर यहाँ छिमेकी मेरो दिदी हुनुहुन्छ, उहाँको मान्छेहरू त्यहाँ पुलिसमा हुनुहुन्छ है। त्यहाँ आएर आइसकेपछि अनि त्यसलाई फोन गर्न लगाएँ, दिदी यस्तो यस्तो भनेको छ, त्यहाँ कोही डुडुवा खोलामा अनि लास भेटेको छ अरे, त्यहाँ अनि एकचोटि बुझिदिनु न भनेर त्यहाँ दिदीलाई फोन गर्न पठाइसकेपछि त्यहाँ दिदीले फोन गरिदिनु भयो। फोन गरेपछि आज भेटेछ बिहान, अनि अहिले त नेपालगञ्ज लैसकेको छ अरे अनि भन्ने मैले अनि फोटो पठाइदिनु न त भन्दाखेरि भन्न पठाएँ। अनि त्यहाँले भन्नुभयो कि फोटो यहाँ पठाउनु मिल्दैन, यहीँ आएर हेर्नु भन्नु। अनि त्यसपछि त्यहाँ दिदी म बहिनी गएर उहीँ गयौँ होइन, कोलपुर गयौँ। कोलपुर गएर जाँदाखेरि होइन फेसले त चिन्न सकेन। अनि मैले अनि उहाँको लगाएको माथिको टी सर्ट मात्रै,
कस्तो अवस्थामा थियो उहाँको डेड बडी चाहिँ?
उहाँको
विक्षिप्त नै थियो नि।
खोलामा घोप्टे परेको थियो अनि साइडमा लगेको एकदम अनुहार एउटा नचिनिने थियो कि होइन, पुरै आँखाहरू निस्केको, जिब्रो निस्केको, फेस एउटा नचिनिने। अनि त्यसपछि अनि मैले कपडाले मात्रै हो भने त्यसपछि उहाँ पुलिसले भन्नुभयो कि होइन त्यसो भए उहाँको श्रीमतीलाई लिएर आउनु भन्नुभयो। ठिकै छ त भनेर म आउँदा आउँदै सालको बुटानिर आइपुगेको थिएँ। अनि चप्पलगढीको पुलिसले अनि फोन गरेर होइन उहाँले मलाई फोन गर्नुभयो। उहाँले कहाँबाटदेखि मेरो नम्बर पाउनु त्यो त मलाई थाहा भएन होइन। उहाँले मलाई फोन गरिसकेपछि हजुर हजुर अनि के अरे हजुरको मान्छे हराएछ भन्ने, मैले मेरो देवर हराउनु भएछ अनि कहिले हुन 3-4 दिन भइसक्यो घर आउनु भएको छैन भन्दाखेरि अनि उहाँले कस्तो चप्पल लगाउनु भएको थियो, अब चप्पल लगाएको त मैले देखेन है। अनि त्यसपछि मैले चप्पल लगाएको नदेखेपछि अनि मलाई त्यो थाहा भएन भन्दाखेरि तपाईँको मान्छेको सामान भेटेको छ यहाँ आउनु अनि हजुरको देउरानीलाई पनि लिएर आउनु भन्नुभयो। अनि म अनि अब यहाँ देउरानीलाई मैले कसरी लान सक्ने होइन, उहाँ त्यस्तो भएछ भने यहाँ आउँदा म त यिनीलाई त मैले भन्नै सकेन। अनि त्यसपछि यहाँको माइली दिदीसँग गएर उहाँको माइली दिदी घर गएर दिदी दिदी अनि बुवाहरू कता हुनुहुन्छ होइन, यस्तो यस्तो अनि मेरो देवरलाई यस्तो मारेको यस्तो छ अरे, त्यहाँ यस्तो यस्तो छ भनिसकेपछि अनि उहाँ आएर मिरालाई लगेर जानुभयो। अनि लगेर कोलपुर गयौँ। अनि त्यहाँ गएर अनि मेरो देउरानीले होइन अनि देखेर अनि फेसले चिनेनन् तिनले पनि होइन। त्यहाँ गएर हेरेँ, हेरिसकेपछि अनि हो भनेर यिनी रुन थाले। रुन थालेपछि चाहिँ हामीले फेरि कोलपुर गयौँ। कोलपुर गएर फेरि नेपालगञ्ज गयौँ होइन। अब आफ्नो मान्छे हो कि होइन अब यो चिनौँ भनेर फेरि नेपालगञ्ज गइसकेपछि मेरो देउरानीले के त देवरको अन्डरवेयरबाट अनि चिन्नुभयो, चिनिन् कि होइन। अनि त्यही हो, त्यहाँबाट आएको।
एउटा अन्डरवेयरले उहाँ नै हो भन्ने चाहिँ खुल्यो भनौँ।
हजुर हजुर, देउरानीले ऊ नै हो भनेर अन्डरवेयर र कपडा।
लगभग त्यसो भए त्यो डेड बडी एकदमै सडिसकेको अवस्थामा थियो भनौँ।
हजुर, एकदमै सडिसकेको थियो, किरा पनि परिसकेको थियो, किरा ओसाङ ओसाङ किरा थियो होइन। त्यही हेरेर त्यही हामी आयौँ। त्यही
तपाईँहरू जस्तो देउरानी जेठानीमा पारिवारिक कुराहरू कतिको सेयर हुन्छ?
हुन्छ,
सेयर हुन्छ। प्रनिस घरबाट निस्किँदा के कारणले अथवा के कामको लागि निस्किनु भयो भन्ने जानकारी पाउनुभयो?
त्यो त मैले पाएन होइन। अनि देवर अनि राति आउनुभयो होइन, मलाई भाउजू ढोका खोल्नु भन्नुभयो। अनि मैले के सोचेँ, पक्कै आज मिराले ढोका खोल्दैनन् अनि त्यही भएर यहाँ आउनुभयो होला। पटक पटक यहाँ ऊ नहुँदाखेरि देउरानीले राति आयो भनेर ढोका नखोल्दाखेरि त्यहाँ मेरो घरमा जानुहुन्थ्यो। अनि मेरो घरमा गइसकेपछि अनि मैले अनि ढोका खोलेँ होइन, ढोका खोलेँ अनि तपाईँ सुत्नु भाउजू म आफै ढोका लगाउँछु भन्नुभयो। अनि म गएर अनि मैले मेरो कोठाको ढोका लगाएर पल्टेको थिएँ होइन, मैले झ्याल खुल्ला गरेको थिएँ। एउटा मान्छे आयो, पक्कै को साथी लिएर आउनुभएको रहेछ, त्यही भएर अनि मिराले सुत्न दिएनछन् सोचेँ मैले। अब यहाँ मिरासँग सल्लाह गरेर गएको मैले थाहा भएन होइन। अनि त्यसपछि त्यहीँ सुत्नुभयो। भोलिपल्ट बिहान आएर अनि मिरा मिरा सानोले त एउटा साथी ल्याएर सुत्नु भयो आज त्यहाँ भने नि मैले। अनि त्यसपछि यिनी गइन्।
कति गते कुरा हो?
यो 26 गते साँझ।
26 गते साँझ चाहिँ तपाईँकै घरमा सुत्नुभयो साथीसँगै?
हजुर हजुर, मैले त्यो साथीलाई देखेन, मैले हेरेन।
त्यो
अब पहिला पनि साथी ल्याउनुहुन्थ्यो होइन, मैले अब को साथी लिएर आएको रहेछ भने मैले त्यति चासो गरेन। त्यहाँ जानुभयो, त्यो रुममा सुत्नुभयो। बिहान ढोका खोल्नु भएको थिएन। अब केटाहरूलाई खानासाना नास्ता अब स्कुल पठाउनको लागि अनि मैले यहाँ आएर देउरानीलाई भनेँ, ऊ गरेँ। पछि त्यहाँबाट देवर निस्केको पनि देखेन मैले, केटाहरूलाई स्कुल छोड्न गइसकेको थिएँ।
उहाँहरू बिहानै निस्किनु भयो।
बिहान कतिखेर यति टाइम भनेर मैले चाहिँ देखेन।
कोहलपुर 12को ढुँडुवा खोला बागदोर भन्ने स्थानमा त्यो लास बेवारिसी अवस्थामा रहेको जानकारीको आधारमा त्यही सोही समूहको चौकीदार चन्द्रबहादुर बुढाको र चन्द्रबहादुर विकको अनुसार त्यहाँ समूहका पदाधिकारी लगायतका टिमबाट
चन्द्रबहादुर विक। कति गते उहाँ चाहिँ कति गते घरबाट निस्किनु भयो अनि कति गते उहाँ चाहिँ मृत्यु फेला पर्नुभयो?
मेरो छोरीको भनाइअनुसार 27 गते 9 बजे उहाँ चाहिँ बिहानको समयमा घरदेखि जानुभएको हो अरे।
बिहानको समयमा।
र उहाँ चाहिँ 28 गतेसम्म छोरीले फोन गरिरहेछिन्। छोरीको त्यो फोनमा घन्टी जान्छ तर ब्याकल भएन र रिसिभ पनि कुनै भएन र म्यासेज लेखेछन्, म्यासेज पनि कुनै आएन, रिसिभ भएन। त्यसले गर्दा 28 गते
न म्यासेजको रिप्लाई भयो न फोनको रिप्लाई भयो भनौँ।
कसैको रिप्लाई भएन। त्यसकारण 31 गते हामीले जानकारी पाएको 3 बजेतिर यहाँ मेरो कान्छी छोरीको जेठानी दिदी अनिता बाठा नानी कोहलपुर जानुभएको रहेछ। त्यहाँबाट एउटा फोन आएछ, यसो यसो हो कि यो लास चिन्नुहोस् भन्ने क्रममा उहाँ हतोत्साही भएर घरमा आउनुभयो। मेरो माइली छोरीलाई जानकारी गराउनु भयो, बुवालाई बोलाइदिनु पर्यो, यसो यसो घटना भयो भन्ने कुरो नानीले गरेर मैले के भयो बुवा, यसो यसो भयो। अनि देवर बाबु त
हजुरको ज्वाइँ चाहिँ प्रनिस बाठा मगर, त्यसको सँगसँगै पारस रोकाए समेतको मृत्यु भयो।
हजुर पर्निस
उहाँहरू के साथी साथी हो?
सर, मैले सुन्नमा आएको साथी हो भन्ने कुरो मैले सुनेको हो, तर प्रत्यक्ष मैले आँखाले देखेको छैन। मैले अस्ति त्यो पारस रोकाएको घरमै गएर उनीको बुवासँग सोधेँ, बुझेँ सबै घटनाको बारेमा। र मेरो छोरा हजुर यसरी हतासिएर आएर घरको नजिकै यो पूर्व साइडको झ्याङमा पल्टिएको अवस्था भेटाएँ सर। अनि घरमा ल्याएर पानी 2 गुटका खुवाएँ, त्यसपछि उसको निदान भयो भन्ने कुरो मैले सुनेँ। र अब साथी मैले सुनेको छोरीको भनाइअनुसार एकजना साथी 26 गते साँझ दाइ दाइ भन्ने नाता गर्दै हुनुहुन्थ्यो अरे मेरो ज्वाइँ साहबले। र आज यो माइला दाईको घरमा, माइला ज्वाइँ साहबको घरमा एउटा कोठामा त्यो साथीलाई राखेर घरमा आउनुभएछ। अनि मेरो दाई आउनुभएको छ, म आज त्यहाँ सुत्न जान्छु मिरा, आज म आज मात्रै सुत्छु, अब यो एचए गम्बाको हामी चाहिँ व्यापार गर्छौँ, हामीसँग अब यो अलिकति रकमको पनि अभाव छ, त्यसले गर्दा केही व्यापार बिजनेस गर्नुपर्छ भनेर छोरीलाई भन्नु हजुर सल्लाह गर्नुभयो।
26 गते घरमा चाहिँ छोरीसँग सल्लाह गरेर जानुभएको छ।
अनि छोरीले होइन मलाई पैसा चाहिँदैन, व्यापार चाहिँदैन, म जसरी पनि तपाईँ जानु हुँदैन, तपाईँ यहीँ सुत्नुहोस्, होइन मिरा यस्तो अवस्था छ, होइन म जान्छु भोलि बिहान।